हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ।
तर एउटा आश्चर्य कुरा, मेरो पार्टीभन्दा अलिक परको हो, काङ्ग्रेसतिर गएँ म। यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। यो किन प्रश्न गरिरहेछौँ भने यो संसदको सबभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र फेरि सरकारमा सहभागी भएको दल पनि हो। सायद उहाँहरूलाई यस्तो लाग्यो जस्तो लाग्यो, खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ, नगरौँ, मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दै। त्यो भए हुनाले यो चाहिँ कस्तो अवस्था छ यो संसदको भन्ने कुरा यो एउटा सामान्य उदाहरणबाट पनि थाहा हुन्छ।
हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। सम्माननीय सभामुख महोदय, यस वर्ष जेनजी पुस्ताको विषयमा धेरै छलफल भए, तर ती छलफलले हाम्रो वास्तविक आवश्यकता बुझ्न सकेका छैनन्। त्यसैले म जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै हाम्रा पुस्ताका मागहरू राख्न चाहन्छु। पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। दोस्रो नम्बरमा, तेस्रो नम्बरमा हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ। सिप विकासका तालिम चाहन्छौँ जसले 21औं शताब्दीको चुनौती पनि सामना गर्न सकोस्। चौथो नम्बरमा हामी केवल डिग्री होइन गुणस्तर शिक्षा चाहन्छौँ जसले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाओस्। चौथो नम्बरमा देश भ्रष्टाचारले खोक्रो भइसक्यो, हामी सुशासन र पारदर्शिता चाहन्छौँ। भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मेरो पुस्ताको जायज मागहरूलाई गम्भीरतापूर्वक मनन गरियोस् र।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यूलाई र सरकार संसदप्रति चाहिँ जवाबदेही होस्। त्यो भएको हुनाले अहिले विशेष गरेर हामीले विभिन्न कुराहरू हामीले यहाँ अवलम्बन गऱ्यौँ। यहाँभन्दा अगाडि नीति तथा कार्यक्रममा भाग लग्यौँ, अहिले प्री बजेटमा भाग लिँदैछौँ। अब विभिन्न बुँदाहरू आएका छन्। अब अहिलेको सरकारले त्यो पहिलोको सरकारले के के नगरेको थियो, अहिलेकोले केही गरेन भन्ने चाहिँ होइन। यो यस्तै हो आउने, भोलि हामी पनि सरकारमा भयौँ भने आउने यस्तै हो। किनकि यहाँ यस्तो अवस्था यो कसरी आयो भनिसकेपछि यसका तीन चारवटा कारण छन्। यो संविधान देखाएँ मैले, यो संविधानभित्रका केही दफाहरू तपाईँहरूले पास गर्नुभयो त्यतिखेर, जसले आफैलाई घाँडो भएको छ। जस्तै हिजो मात्रै तपाईँलाई थाहा छ होला, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा अदालतबाट पक्राउ पुर्जी जारी भएका मान्यज्यू पनि सहभागी हुनुहुन्थ्यो, तर त्यहाँ प्रहरीले छुँदैन। किन छुँदैन भनेपछि के व्यवस्था गरेको छ भने प्रहरी ऐनमा, यो संविधानले पनि खुकुलो बनायो, प्रहरी ऐनमा के छ भने प्रहरीको सिनियर सकल दर्जाबाट बढुवा गर्ने अधिकार सम्पूर्ण मन्त्री परिषदमा छ, तर त्यही कुरा नेपाल आर्मीमा छैन। किन आर्मीले तपाईँहरूको भन्या मान्छ जस्तो लाग्छ? मान्दैन। इतिहास थाहा छ त, रुकमान्दा कटुवाल हटाउँदाखेरि प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो, तर आज प्रहरीमा त्यो कुरा किन छैन? किनभने त्यो बढुवा गर्ने जुन जिम्मा छ त्यो जिम्मा चाहिँ मन्त्री परिषदको हातमा हुन्छ, बिचरा मन्त्रीको हातमा हुन्छ। अनि कसलाई बढुवा गर्ने, कसलाई सरुवा गर्ने, अनि आफ्नै कार्यकर्तालाई सरुवा र बढुवा गरेपछि त्यो कार्यकर्ताले अर्को मान्छे पक्राउ गर्छ। आज उहाँहरूको सरकार छ, उहाँहरूको मान्छे पक्राउ गर्दैन। भोलि अरू कसैको सरकार आउला, फेरि उनीहरूका मान्छे पक्राउ गर्दैन। त्यो भएको हुनाले हामीले यी संवैधानिक विभिन्न नेपाल सरकारका निकायहरूको सरुवा बढुवा गर्ने काम चाहिँ उनीहरूको विभागले गर्ने, त्यहाँ चाहिँ सरकारले दखलन्दाजी नगर्ने, तर उनीहरूले राज्य र देशका विरुद्धमा काम गरे भने त्यो कुनै स्पष्टीकरण होइन, सिधै जागिरबाट निकाल्ने किसिमको यदि नीति बनेको भइदिए भए आज यो अवस्था हुँदैन थियो। अहिले जानुस् त, मुद्दा चल्दैन अदालतमा भन्छ, आज फौजदारी कसुरका मुद्दासम्म दर्ता हुँदैन। किन हुँदैन भने महान्यायाधिवक्ता कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले। नेपालभरिका सरकारी वकिल कार्यालय कसको अन्डरमा हुन्छ? महान्यायाधिवक्ता। अनि त्यो महान्यायाधिवक्ताले त आफ्ना पार्टीका कार्यकर्ताले अपराधै गरे पनि सरकारी वकिललाई चाहिँ मुद्दा लिन भन्दैन। अनि यसरी सिन्डिकेट गरेपछि अनि आज तपाईँको न्यायालयमा चाहिँ सही हिसाबले न्याय किन हुँदैन? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि हामीले संवैधानिक परिषदबाट गर्छौँ। संवैधानिक परिषदमा को हुन्छ त? संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, त्यसै गरी उपसभामुख। यो सबै राजनीतिक नियुक्ति होइन। अनि त्यस्तो किसिमको न्यायालयमा न्यायाधीश ल्याएपछि अनि ती न्यायाधीशले काम गर्छन्। आज व्हाइट बडी, एनसेल, 4G कति ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, अख्तियारले हेर्दैन किन? अख्तियारको आयुक्त र प्रमुख आयुक्त नियुक्ति गर्ने नेपालको संविधानले स्पष्टका साथ तपाईँको अख्तियारको आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने नेपालको संविधानको धारा 238 मा संवैधानिक आयोगले नियुक्ति गर्छ भनेको छ। अख्तियारको आयुक्त लोकसेवा आयोग पास गरेर ल्याउँ त, त्यसपछि भ्रष्टाचारका फाइल कसरी खोल्छन् हेरौँ। जसरी पनि हुन्छ संवैधानिक आयोग, चाहे निर्वाचन आयोगको कुरा गर्नुहोस्, चाहे अख्तियारको कुरा गर्नुहोस्, चाहे न्यायालयको कुरा गर्नुहोस्, यी सबै कुरामा चाहिँ के भयो भने राजनीतिक नियुक्ति हुने, संवैधानिक आयोग भन्ने बनाउने, तर त्यसमा सब पार्टीका कार्यकर्ता बस्ने र उनीहरूले जिन्दगीभरि भ्रष्टाचार गरे पनि उनीहरूलाई कारवाही नहुने, यस्तो किसिमको नीति हामीले यो संविधानभित्र लेखेका कारणले गर्दा आज देश बर्बादीतिर जाँदैछ, सुशासन कायम भएको छैन। अहिलेको सरकारले दुई तिहाई पुग्छ। तपाईँ सरकारलाई म अनुरोध र अपिल गर्न चाहन्छु, एउटा ऐतिहासिक निर्णय गरिदिनुहोस्। संवैधानिक आयोगमा संवैधानिक परिषदले होइन कि उनीहरू खुला स्वतन्त्र रूपमा इक्जाम पास गरेर आउने व्यवस्था जारी गरिदिनुहोस्, देश आफै कायापलटको बाटोतिर अगाडि जान्छ भन्ने कुरा लाग्छ।
मान्यज्यू, विषयवस्तुमा प्रवेश गर्नुहुन्छ कि?
अब म विषयवस्तुभित्रै गएँ, यो चाहिँ किनभने यही विषयवस्तुमै आएको हुनाले यो किन आएन भने यो कमसेकम आओस् भन्ने हो, यो चाहिँ अस्ति पनि आएन। र समय अहिले विशेष गरेर अब यो बजेटको कुरामा जाँदै गर्दा अब डिजिटल पूर्वाधार तथा डिजिटल अर्थतन्त्र भनेर जो आएको छ, सायद अर्थमन्त्रीज्यूले यसलाई केही डिजिटल गर्न सकिन्छ कि भनेर सोच्नु भएको छ हो कि। अब अहिले हाम्रो कर कति उठ्छ? हामीले भ्याट उठाउने जुन परम्परा छ के सबैले तपाईँ हामीले तिरेको भ्याट चाहिँ सरकारलाई तिर्छन् त? आज हाम्रो छिमेकी राष्ट्र भारत, भुटान लगायतका साना साना देशहरू आज डिजिटल सिस्टममा गइसक्यो। करहरू अहिले ढड्डामा काटिँदैन, त्यहाँ अहिले कर डिजिटल सिस्टमबाट काटिन्छ। आज पनि हाम्रो झन्डै झन्डै मलेपाले कति गर्छ भन्नु 77 खर्बभन्दा बढीको करिब करिब अडिट गर्छ। हाम्रो कर कति छ? 298% सम्म पनि कर छ, 5% पनि कर छ। एभरेजमा हान्ने भने 30 देखि 40% त हामीले कर तिर्छौँ भने हाम्रो ट्याक्स उठ्नुपर्ने कति हो? उठ्नुपर्ने त 25 देखि 26 खरब हो नि त, तर उठ्छ कति? 10 देखि 12 खरब। कहाँ जान्छ? जनताले त पैसा तिरेको छ। त्यो चाहिँ ढड्डा सिस्टमका कारणले गर्दा कर चोरी हुन्छ। त्यही भएर नेपाल सरकारको उपसचिवको जागिर खाएको एक वर्षपछि, कर कार्यालयमा जागिर खाएको एक वर्षपछि छोरा अमेरिका पढाउने, काठमाडौँमा 2-3 वटा घर बनाउने कारण यही हो। त्यो भावनाले अहिले अर्थमन्त्रीले यसलाई यदि पूर्वाधार विकास गर्नुहुन्छ भने मेरो अपिल छ, अनुरोध छ, यो पुरै जुन कर लिने प्रणाली छ यसलाई फुल डिजिटलाइजेसन गर्नुभयो भने कर चोरी हुँदैन। कर चोरी भएन भने विदेशीसँग ऋण माग्न पर्दैन। ऋण नमागिकन हाम्रो देश चाहिँ विकासमा अगाडि बढाउन सक्छौँ। हामीलाई कसैसँग ऋण माग्नुपर्ने अवस्था देखिँदैन। अर्को पर्यटन तथा हवाई पूर्वाधार भनेर आएको छ 15 नम्बर बुँदामा। अब अवस्था कस्तो छ एकछिन हेरिदिनुहोस् त। हिजो मात्रै एकछिन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जाउँ त भैँसी दौडे, कुदाकुद भयो। त्यो जग्गा किन हडपियो? त्यो आवश्यकता थियो कि थिएन? अब यस्ता किसिमका काम गरिसकेपछि अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नका लागि संसारमा कुनै पनि पूर्वाधार बन्नभन्दा त अगाडि त त्यसलाई आवश्यक पर्ने प्रशासनिक काम सक्ने कुरा हो नि त। आज प्रशासनिक काम नसकेका कारणले गर्दा विमानस्थलले त्यहाँ उडेका विमानहरूको करबाट, त्यहाँ राखेको पैसाहरूबाट विमानस्थलको तपाईँको चिया र पानी र त्यहाँको तपाईँको प्रशासन गर्ने खर्चसम्म पुगेको छैन।
आजको प्रविधि मैत्री युगमा समेत उपमहानगरपालिकाभित्र पर्ने सो क्षेत्र अझै सञ्चार सुविधाविहीन छ। त्यहाँको बासिन्दाहरू मोबाइल जस्तो आधारभूत प्रविधिको प्रयोगबाट समेत वञ्चित छन्, जुन केवल दुखद मात्र नभई सूचनाको पहुँच र समावेशी विकासको दृष्टिले पनि अत्यन्त चिन्ताजनक विषय हो। त्यस्तै हिउँदमा खहरे खोलालाई बाटोको रूपमा प्रयोग गर्नुपर्ने बाध्यता छ भने वर्षायाममा सम्पूर्ण क्षेत्र सम्पर्कविहीन बन्छ। यस्तो यस्तो अवस्थाले आजको युगमा समेत ढुङ्गे युगको अनुभूति दिलाउने स्थिति सिर्जना भएको छ। सभामुखज्यू, म सम्मानित सदन मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूलाई आग्रह गर्न चाहन्छु कि आर्थिक वर्ष 2082-83 मा आवश्यक बजेट विनियोजन गरी सो क्षेत्रमा यातायात पूर्वाधार तथा सञ्चार सेवाको स्थापनाका लागि यथा।
माननीय सदस्य विनिता कठायत। माननीय सदस्य विनिता कठायत। माननीय सदस्य विनिता कठायत। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ।
प्रतिनिधि सभाको संसद सचिवालयमा यही वैशाख 19 गते म स्वयं प्रस्तावक रही हामी चारजना थप मान्यहरू, मान्य उदय शमशेर राणा, मान्य माधव सापकोटा, मान्य रोशन कार्की, मान्य निशा डागी समर्थन रहिकन हामीले एउटा ध्यानाकर्षण प्रस्ताव दर्ता गराएका थियौँ। आज 11 दिन भयो यो विषयले संसदमा प्रवेश पाएन। राष्ट्रिय गौरवको योजना भनिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण सम्पन्न हुन सकेको छैन, प्रस्थान बिन्दुको टुङ्गो लागेको छैन। वर्षौंदेखि स्थानीय नागरिक र निर्माण पक्ष नेपाली सेनाबीच पटक पटक त्यहाँ झडप हुने, विवाद हुने स्थिति बनेको छ। इतिहास यस्तो रहेको छ। म सम्माननीय सभामुख महोदय, म सरकार र सदन दुवैसँग अनुरोध गर्न चाहन्छु, राष्ट्र गौरवको योजना भनिने र वर्षौंसम्म अलपत्र राखिने गर्दाखेरि राज्यको अकर्मण्यताको कारण नेपाली नेपाली बीच, भाइ भाइ बीच झडप हुने स्थितिहरू बन्दै गएको छ। स्थानीय नागरिकहरूसँग, जनजाति, त्यहाँको आदिवासीसँग समन्वय र सहकार्य गरेर यो परियोजना टुङ्गो लगाउने कार्य अगाडि बढाइयोस्।
सम्माननीय सभामुखज्यू, सङ्घको बजेट आउनुभन्दा पहिला 77 जिल्लामा जिल्ला दर रेट कायम गर्नुपर्छ। त्यही दर रेट कायम गर्दा अरबौँ रुपियाँको भाग कर्मचारीदेखि नेतासम्म पुग्ने गर्दछ। छड, सिमेन्टी, ग्याबिङ बक्स आदि इत्यादिमा दर रेट कायम गर्दा राजस्व कार्यालयलाई पनि राय लिनको लागि राख्नु पर्दछ। ग्याबिङ बक्स उद्योग बेच्ने रेट, उद्योगले बेच्ने रेट 230 रुपियाँ छ भनेदेखि दर रेट जुन चाहिँ निकायले गरेको दर रेट 328 रुपियाँसम्म पुगेको छ स्क्वायर मिटरमा। त्यसकारण नीतिगत भ्रष्टाचार रोक्नुपर्छ र राजस्व कार्यालयसँग राय लिएपछि मात्र दर रेट कायम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अहिले गर्मीको मौसम छ। तराई मधेसमा तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको छ। जनता गर्मीको कारण अत्तालिएका छन्। यस्तो प्रचण्ड गर्मीमा विद्युत प्राधिकरणले पटक पटक बिना सूचना लाइन काटेको छ। यसरी घन्टौँ लाइन काटिँदा जनजीवन कष्टकर बनेको छ। मध्यरातमा जनताहरू सडकमा आउन बाध्य छन्। प्राधिकरणले जवाब दिँदैन। यही साधन स्रोतले योभन्दा अगाडि नियमित लाइन दिन सक्ने प्राधिकरण अहिले किन लाइन काट्छ, जनतालाई सूचना दिँदैन? केही यही प्रयोजनका लागि यो कुलमानलाई हटाउने एउटा परिस्थिति जन्मिएको हो कि वैकल्पिक कम्पनीहरूको मिलीभगतमा अति बढेको छ? सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, जनताको जीवनमाथि खेलबाड नगरियोस्, जनताको गर्मीको परिस्थितिबाट उनीहरू बाँच्न पाउन् र अगाडि बढ्न पाउन्, लाइन नियमित दियोस् भनेर प्राधिकरणलाई सरकारले रुलिङ गरोस्। धन्यवाद।
मैले पटक पटक कुरा उठाउँदै आएको र सम्माननीय प्रधानमन्त्रीज्यूसँगको प्रश्नोत्तर कार्यक्रममा पनि जानकारी गराएको एकीकृत स्वास्थ्य पूर्वाधार कार्यक्रम अन्तर्गत 50 शैय्याको जिल्ला अस्पताल अछामको भवन निर्माणको ठेक्का गत वर्ष आह्वान भएको तर बजेट सुनिश्चित नभएकोले ठेक्का रद्द गरिएको थियो। टिनको छानामुनि सञ्चालन भइरहेको अछाम अस्पताल भवन अभावका कारण राम्रोसँग बिरामीहरूको उपचार हुन सकिराखेको छैन। स्वास्थ्य सामग्री उपकरणहरूको पनि अभाव छ। नागरिकहरू आधारभूत स्वास्थ्य सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था छ। तसर्थ सम्बन्धित निकायले जिल्ला अस्पताल अछामको भवन निर्माणका लागि अब 82-83 मा आवश्यक बजेटको सुनिश्चित गरी भवन निर्माणको ठेक्का अगाडि बढाउनका लागि सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, सल्यान जिल्ला फलफुल, तरकारी, नगदे बाली र खाद्यान्नको दृष्टिले सम्भावनाको भण्डार हो। सुन्तला लगायतका फलफुलको लागि बागचौर, छत्रेश्वरी, दार्म, बेमौसमी तरकारीको लागि कपुरकोट त्रिवेणी, अदुवा, बेसार, टिमुर जस्ता नगदे बालीको लागि बनगाड कुपिन्ने, शारदा सिद्ध कुमाक, खाद्यान्नको लागि कालीमाटी र कुमाक पालिकाहरू प्रसिद्ध छन्। उपरोक्त उत्पादनलाई प्रश्रय दिनका लागि सिँचाइ, विद्युत, एक पालिका एक कोल्ड स्टोर स्थापना र उत्पादित कृषि वस्तु बिक्रीको ग्यारेन्टी गरियोस्। सल्यान जिल्ला धार्मिक, ऐतिहासिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। मिनी राराको नामले चिनिने कुपिन्ने ताल, कुमाक लेक, धार्मिक महत्त्वको खैरागाड, छत्रेश्वरी कालीमाटी, देउतीबजी, त्रिवेणी धाम, देवस्थल, दारमा मालिका, ऐतिहासिक फलाबाङ दरबार, कपुरकोट, र्याले पौवा लगायत पर्यटकीय स्थलहरूको संरक्षण, सम्वर्धन र विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्न ध्यानाकर्षण गराउँदछु। कृषि, पर्यटन लगायत क्षेत्रको तीव्र विकासका लागि विद्युत सेवा नपुगेका वडा र गाउँ बस्तीहरूमा पूर्ण विद्युतीकरण र राप्ती, मदन भण्डारी, सल्यान कालीमाटी, कोरपुर सडक लगायत पालिका।
माननीय सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, गत वर्ष असोज 11 र 12 गते आएको बाढीको कारण धेरै धनजन क्षति भएको हामी सबैलाई विदित छ। यस वर्षको वर्षाबाट पनि नदीको नजिकको दूरीमा बस्ने जनसमुदाय अहिले पनि भय र त्रासमा बस्नु परेको छ। त्यसैले सहरी पर्यावरण, वातावरण र विपदका उच्च जोखिमयुक्त बस्तीलाई सचेतना कार्यक्रम मार्फत जागरण गराउनु पर्नेछ। सरकारको तर्फबाट गर्नुपर्ने थुप्रै कार्यहरूमध्ये भट्केका तटबन्धहरूको निर्माण गर्ने, भट्केका कलभर्ट र पुलहरूको पनि जीर्णोद्धार गर्नुपर्ने, नदीको बीच भागमा थुप्रिरहेका फोहोर, माटो, अन्य सामग्रीहरू समयमै सफा गर्नुपर्ने लगायत त्यसको समयमै नदी सरसफाइ अन्तर्गत गर्नुपर्ने कार्यहरूको लागि सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, हेटौडा उपमहानगरपालिका 17 स्थित साजबोटे बुद्धे दियाले दमार क्षेत्रका करिब 1200 जनसङ्ख्याको तर्फबाट एक अत्यन्त गम्भीर विषयमा सभाको ध्यान आकर्षण गराउन चाहन्छु। आजको प्रविधि मैत्री युगमा समेत उपमहानगरपालिकाभित्र पर्ने सो क्षेत्र अझै सञ्चार सुविधाविहीन छ। त्यहाँको बासिन्दाहरू मोबाइल जस्तो आधारभूत प्रविधिको प्रयोगबाट समेत वञ्चित छन्, जुन केवल दुखद मात्र नभई सूचनाको पहुँच र समावेशी विकासको दृष्टिले पनि अत्यन्त चिन्ताजनक विषय हो। त्यस्तै हिउँदमा खहरे खोलालाई बाटोको रूपमा प्रयोग गर्नुपर्ने बाध्यता छ भने वर्षायाममा सम्पूर्ण क्षेत्र सम्पर्कविहीन बन्छ। यस्तो अवस्थाले आजको युगमा समेत ढुङ्गे युगको अनुभूति दिलाउने स्थिति सिर्जना भएको छ। सभामुखज्यू, म सम्मानित सदन मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूलाई आग्रह गर्न चाहन्छु कि आर्थिक वर्ष 2082-83 मा आवश्यक बजेट विनियोजन गरी सो क्षेत्रमा यातायात पूर्वाधार तथा सञ्चार सेवाको स्थापनाका लागि यथा।
माननीय सदस्य विनिता कठायत। माननीय सदस्य विनिता कठायत। माननीय सदस्य विनिता कठायत। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ।